आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा गाउँका सामान्य चिया पसलदेखि सहरका तारे होटलसम्म सम्भावित उम्मेद्वारका विषयमा चर्चा परिचर्चा सुरु हुन थालेको छ। करिब 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा आफ्नो उम्मेदवारी सुनिश्चित गर्न आकांक्षी नेताको घर दैलो चार्न सुरु गरेका पनि छन्। निर्वाचन आयोगले करिब 90% काम सकेको दाबी गरेको छ। मेचीदेखि महाकालीसम्म चुनावी चहल पहल ह्वात्तै बढे पनि नेताहरूको गराई र भनाई फरक हुँदा निर्वाचन हुने सवालमा प्रश्न गर्ने ठाउँहरू भने प्रशस्तै छन्। सरकारले मधेस केन्द्रित दलहरूलाई चित्त बुझाउन अघिल्लो संशोधन प्रस्ताव फिर्ता लिँदै मंगलबार मात्रै अर्को नयाँ संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल एमाले र मधेस केन्द्रित दलहरूसँगको छलफलपछि नयाँ संशोधन प्रस्ताव दर्ता गराएको दाबी त गर्नुभयो, तर मधेसी मोर्चाले आफूहरूसँग भएको सहमति विपरीत संशोधन प्रस्ताव दर्ता गराएको भन्दै विरोध गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो अडानबाट टसको मास भएको छैन। मधेसी मोर्चा संशोधनको पक्षमा सकारात्मक भइहाले पनि एमाले बिना सरकारलाई संशोधन प्रस्ताव पारित गराउन फलामको चिउरा चपाउनु सरह हुनेछ। झन्डै 3 वर्षदेखि अड्केको राजनीतिक गाँठो फुकाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साँच्चै गम्भीर छ त? संविधान संशोधनमा एमालेको धारणा के हो? सरकारको 2 चरणमा निर्वाचन गराउने तयारीमा उसलाई किन आपत्ति? नेकपा एमालेको आन्तरिक लोकतन्त्र चाहिँ कस्तो छ? निर्वाचनको सङ्घारमा आइपुग्दा आन्तरिक विवादमा किन रुमलिँदैछ एमाले? यिनै प्रश्नको जवाब खोज्न आज टफ टकमा पाहुना हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाल। नेपालजी, टफ टकमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
म तपाईँसँग संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यस पछाडि तपाईँहरूको पार्टीको आन्तरिक मामिलाका बारेमा छलफल त गर्छु नै, तर आजको बहस मलाई सुरु गर्न मन लागेको चाहिँ कता लाँदै हुनुहुन्छ तपाईँहरू यो मुलुकलाई?
हामी यो मुलुकलाई राजनीतिक स्थायित्वको छिटोभन्दा छिटो अन्त्य भएर संविधान कार्यान्वयन गर्ने कामहरूलाई गति प्रदान गरेर सम्पूर्ण रूपमा हाम्रो ध्यान देशको आर्थिक विकासमा केन्द्रित गर्ने गरी सबै संरचनाहरूको निर्माण गर्ने कुरामा हामी लागि परेका छौँ।
हामी भने चाहिँ को को? तपाईँहरू मुलुकका वरिष्ठ अरू सबै दलका ठुला नेताहरू मिलेर छलफल गर्नुहुन्न?
अब त्यसमा
मुलुक भड्खालोमा गयो, गति लिएन, यसलाई गति दिउँ भनेर?
हामी भनेको सबभन्दा पहिले त नेकपा एमाले, किन एमाले जति सबै जिम्मेवार भइदिएको भए यो देशको रूप रङ नै अर्को हुने थियो। तर जनताले आलोचना गरेको सही हो, कतिपय नेताहरू जिम्मेवार भएनन्, जनताको गुनासो त्यही हो।
यो सबैले यसरी नै दाबी गर्छन्, यो कुर्सीमा बसेर हामीले पत्याउने कसलाई?
अब त हेरौँ न, व्यवहारबाट हेरौँ, नेकपा एमाले हुँदाखेरिको व्यवहार हेरौँ, अरू हुँदाको व्यवहारको तुलना गरौँ। हामी 9 महिना सरकारमा रह्यौँ 51-52 सालमा, त्यसको तुलना गर्नुहोस्। हामी सरकारमा रह्यौँ 66-67 को 21 महिना सरकारमा, त्यसको तुलना गर्नुहोस्। हामी रह्यौँ सरकारमा 67 सालभरि 68को सुरुको अवधिमा, त्यसको पनि तुलना गर्नुहोस्। हामी रह्यौँ 2072-73 को अवधिभित्र पनि सरकारमा, त्यसको पनि तुलना गर्नुहोस्। 4 पटक हामी सरकारमा रह्यौँ, 9 महिना, 9 महिना, 7 महिना, 21 महिना।
हामीले तुलना गर्दाखेरि जनताको अनुहार हेर्ने हो, उसको जीवनशैली हेर्ने हो, सडक हेर्ने हो, देशको विकास हेर्ने हो।
हामीले हेर्ने
त्यो सबै हेर्दाखेरि त जुन जोगी आए पनि कानै चिरेको होइन,
आवाज त्यो त होइन, जुन जोगी आए पनि काने चिरेका भन्ने कुरा सही होइन। सबभन्दा पहिलो कुरो भनेको हाम्रो पालामा भ्रष्टाचार, अनुचित काम आदि इत्यादि भए भएनन्, नम्बर 1।
अलिकति कम बढी मात्रै होला।
होइन, बताउनु पर्यो हामीहरूमाथि, म माथि, ल प्रधानमन्त्रीबाट सुरु गरौँ, ल होइन,
व्यक्तिगत रूपमा तपाईँमाथि भन्दा पनि हामी अलिकति ओके। मेरो प्रश्न के हो भने कुनै त्यस्तो रियलाइजेसन हुँदैन तपाईँहरू बिचमा सामूहिक छलफल गरौँ, कुनै निकास दिउँ।
अब होइन त होइन, तर हेर्नुहोस् न, हामीले सुरु गऱ्यौँ, हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान सुरु गऱ्यौँ। त्यसले सिङ्गो देशको हाम्रो आर्थिक विकासमा, विकास निर्माणको काममा, जनतालाई यो इम्पावर गर्ने कुरामा त्यसले भूमिका खेल्यो खेलेन।
हामीले सुरु गऱ्यौँ सुकुम्बासी समस्या समाधान गर्ने कुराको सन्दर्भमा 60,000 परिवारलाई जग्गा वितरण गर्ने कुरामा हामीले जनता आवास कार्यक्रम निर्माण गर्ने अभियान सुरु गऱ्यौँ।
होइन, त्यसरी त्यो फुटकर दाबी गर्दाखेरि त अरूले पनि त्यसरी दाबी गर्ने ठाउँहरू छ
होइन के होइन हेर्नु के गरेर गर्ने त? गर्ने भनेको गरेको कामको आधारमा, मेजर निर्णय र निर्णयको कार्यान्वयन गर्नेको आधारमा।
होइन, तर त्यसको रिजल्टै हेर्न थालियो भने पनि आफ्नो गाउँ आफै बनाउमा के बन्यो?
रिजल्ट हेर्नुहोस् न।
सडक बने, सबै कृषियोग्य जमिनहरू घडेरी भए, घर बने, कृषि उत्पादकत्व त छैन, किसानको स्थिति त्यस्तै त्यस्तै छ।
होइन त्यो तपाईँले यो देश होइन, तपाईँले सम्बन्ध समग्रतामा सिङ्गो देशको इन्फ्रास्ट्रक्चर निर्माण गर्ने कुरालाई सबभन्दा टप प्रायोरिटी दिनुपर्ने हो कि होइन?
बिल्कुल
त इन्फ्रास्ट्रक्चरको निम्ति नेपालमा कुन कुन चिजको इन्फ्रास्ट्रक्चर हो त? फिजिकल इन्फ्रास्ट्रक्चरको तिनवटा सेक्टरलाई तपाईँले सबभन्दा पहिले टोटल र हेभी इन्भेस्टमेन्ट गर्नुपर्छ। एउटा रोड कनेक्टिभिटीलाई, दोस्रो एयर कनेक्टिभिटीलाई, तेस्रो भनेको तपाईँको कम्युनिकेसनलाई। यो तिनवटा चिजहरूमा यदि कुनै राज्यले पहिलो प्राथमिकता दिएर गरेको छ भने अरू सबै सेक्टर अगाडि बढ्छन्। यो तिनवटा सेक्टरलाई चाहिँ तपाईँले ध्यान दिनु भएन भने अरू सेक्टरमा गर्नुभएको लगानीको प्रतिफल तपाईँले पाउन सक्नुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। प्रश्न के हो भने अहिले तपाईँ मुलुकको राजनीति हेर्नुहोस्, कुनै गति लिए जस्तो लाग्छ?
मुलुकको राजनीतिले गति नल्याओस् भन्नका लागि पहल भएको थियो, संविधान जारी नहोस् भनेर हामीले दह्रो गरी अड्यौँ, संविधान जारी भयो।
अनि के भयो?
संविधान जारी भयो, मुलुक अगाडि बढ्यो। नभए कत्रो ठुलो सङ्कटमा पर्ने थियो देश, केही मात्रामा अगाडि बढ्यो।
मुलुक अगाडि बढ्यो, त्यत्रो आधा जनसङ्ख्या, त्यति ठुलो जनसङ्ख्या भएको मधेसमा त्यत्रो ठुलो
के भएको छ भने त्यत्रो ठुलो जनसङ्ख्या भएको मधेसको म आफै नेता हुँ त्यहाँको, म जनप्रतिनिधि हुँ, भोट जितेर आएको मान्छे हुँ, जन्मेको थलो हो मेरो, कर्म थलो हो मेरो।
नेताजी कैयौँ महिनासम्म नाकाबन्दी भयो, यहाँ घरका मान्छेको चुलो चौको बन्द भयो, अहिले पनि हिंसा छ।
अब जब छिमेकी देश नै लागिसकेपछि त त्यसको सामना गर्ने कुरा
तपाईँहरू स्वयंले त्यहाँ गएर आमसभा गर्न सक्नु भएन,
होइन। आमसभा त गर्न सकेन,
त्यहाँ गएर उभिएर बोल्ने स्थिति अझै पनि तपाईँहरूको छैन। म त्यहाँको भनेर दाबी गर्दा हुन्छ नेताजी?
होइन होइन, मैले नै गरेको छैन। गौरमा, सिराहामा, सप्तरीमा, महोत्तरीमा, सर्लाहीमा, रौतहटमा, बुझ्नुहोस् त, सबैभन्दा बढी कुनै पनि पार्टीका नेताहरूभन्दा बढी सबभन्दा बढी म गएको छु।
होइन, एकजना जानु,
गौरमा गएको अनि को जान्छ त? नेता जाने त हो नि, कार्यकर्ता गइरहेका छन्। तपाईँ कार्यकर्ता गएको त देखिरहनु भएको छैन, नेता गएको हेर्नुहोस्। माधव नेपाल पुगेको छ, बारा जिल्लामा पुगेको छ, रौतहट जिल्लामा पुगेको छ, सर्लाहीमा पुगेको छ, महोत्तरीमा गएको छ, धनुषाको गाउँ गाउँमा घुमेको छ, सिराहाको गाउँभित्र प्रवेश गरेको छ, विभिन्न गाउँहरूमा घुमेको छ, सप्तरीका गाउँहरूमा गएको छ। अवश्य कालो झन्डा देखाउँछन् होला, किन संस्कारै त्यही सिकाएको छ, ढुङ्गा मुढा गर्छन् होला, संस्कारै त्यही सिकाएको छ, अरूको लोकतान्त्रिक अधिकार अपहरण गर्ने र अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दा होलान्, उनीहरूको चरित्र नै त्यस्तै छ। त्यसमा जनतामा पपुलर छैन। हामी पपुलर छौँ, जनताको समर्थन छ, जनताको ठुलो सङ्ख्या नेकपा एमालेको को सरकार बनोस्, बहुमत आओस् भन्ने कुराको आशा अपेक्षा गरेर बसिरहेका छन्। धेरै पार्टी छोडेर एमालेमा प्रवेश गर्ने लहर चलेको छ। अनि मधेसी जनताको त्यो भावना हो, केही नेताले भन्ने बित्तिकै मधेसी जनताको भावना, केही नेताहरूले
तर यो त अलिकति चुनावी भाषण जस्तो भयो।
होइन होइन जनता होइन, जनता जब
मान्छेले त अस्तिको घटनाक्रम हेर्छन् नि। सप्तरीमा अस्ति भर्खर तपाईँले गर्नुभएको आमसभालाई विश्लेषण गर्छन् नि मान्छेले त, होइन?
अनि के त्यो राम्रो हो? नेकपा एमाले आमसभा गर्ने कुरा मिथ्या जबरजस्ती हो त्यो।
तपाईँहरू जबरजस्ती
एमाले आमसभा गर्न पाउँदैन, जबरजस्ती हो त्यो।
पाइन्छ, तर परिस्थिति हेरेर त्यसले कति क्षति पुग्छ, त्यसको कन्सिक्वेन्सेस के छ, न्यु खोज्न गए जस्तो पनि भयो नि।
किन किन एमाले होइन, एमाले हामीले एमाले होइन होइन एमाले किन आमसभा गर्न पाउँदैन? न्यु हो, कसैको पेवा हो त्यो, त्यो जिम्मेदारी हो
पाइँ होइन, मैले मधेसवादी कुनै नेतालाई ल्याएर बोलेँ भने तपाईँको पक्षबाट म वकालत गरौँला, तिमीले किन त्यसो गर्यो भनेर।
होइन न। यता पुरै त्यो मधेसवादी दलका नेताको अप्रजातान्त्रिक, घोर अप्रजातान्त्रिक चरित्र हो त्यो, आफ्नो पेवा ठान।
तर म तपाईँलाई सोधिरहेको छु, त त्यसै निर्दोष कुनै मधेसीको ज्यान त गयो।
किन होइन एमालेको कार्यक्रम बिथोल्न किन पर्यो? नेकपा एमालेको कार्यक्रम बिथोल्न आउने हो, एमालेको नेतामाथि बम प्रहार गर्ने हो, अनि पुलिसले चाहिँ के एमालेका नेतालाई जोगाउनु पर्दैन? एमालेका नेताहरूलाई जोगाउने जिम्मेवारी राज्यको होइन, हामीले चलाएका हौँ।
तर केही जिम्मेवार तपाईँहरू जस्तो परिपक्व पुरानो पार्टीका मान्छेहरूको केही सावधानी पनि त हुन्छ नि, होइन?
गऱ्यौँ, सावधानी गयो, होइन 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 गएको छैन।
तपाईँ त आगोमा घिउ थप्न गए जस्तो भएन र त्यतिखेर?
आगोमा घिउ नथप्ने गरी लचिलो भएर, लचकता देखाएर, बोली एकदम विनम्र राखेर, कसैलाई घोषपेच नगरिकन, अनि त्यति मात्रै होइन, कार्यक्रमको थलो चेन्ज गरेर, हिँड्ने रुट परिवर्तन गरेर, त्यतिसम्म कि बेकारमा त्यहाँ मुठभेड नहोस् भनेर।
ठिक छ, ठिक छ। अब तपाईँले शब्द प्रयोग गर्नुभयो लचकता। अहिले मुलुकले खोजेको तपाईँहरूबाट एक किसिमको लचकता भनेको संविधान संशोधनमा हिजो भर्खर संविधानको संशोधनको प्रस्ताव फेरि दर्ता भएको छ। एमालेको धारणा के?
थाहा छैन, किनभने मैले पाएको छैन, हाम्रो पार्टीसँग सल्लाह भएको छैन।
लौ न, यत्रो पत्रिकाले छापेका छन्, के के संशोधन प्रस्ताव गरे भनेर
खोइ त त्यो अब त्यसको आधारमा पत्रिका हेरिकन हामीले हिँड्ने होइन, हामीले त सिधै टकबाट, हामीसँग परामर्शबाट, हाम्रो विश्वास जितेर, हाम्रो समर्थन लिएर हिँडे हिँडेन भन्ने कुराको आधारमा हुन्छ, त्यो हामीले हेर्छौँ। त्यसो हुनाले अहिले बिना नहेरिकन मैले कुनै पनि प्रतिक्रिया व्यक्त गर्नु राम्रो हुँदैन, भएको छैन।
तपाईँहरूसँग सरसल्लाह केही भएको छैन।
हिजो मात्रै हाम्रो बैठक बसेको थियो अस्ति, त्यो बैठकमा मैले सोधेँ कि को जानुभएको थियो कुराकानीमा, बताउनुहोस् त ल भनेपछि त्यहाँ दुईजनाले जवाब दिनुभयो, वामदेव गौतम र सुभाष नेमाङले, हामीसँग कुनै परामर्श गरेको छैन, भएको छैन।
तर तपाईँहरूकै पार्टीका नेता सुभाष नेमाङज्यूले चाहिँ यो स्थानीय तहको अधिकार काटी काटी गर्ने संशोधन प्रस्ताव हामी किन मान्छौँ भन्नुभएको छ।
होइन, काटिने कुरा भएको खण्डमा भन्ने कुरा उहाँले भन्नुभएको हो, काटेर ल्याएको हो कि किन हल्ला त त्यही छ, विभिन्न बेलामा इन्फर्मली भन्नुभएको पनि होला, तर संशोधनको यही हो कुरा भन्ने कुरा चाहिँ आएको छैन।
तपाईँहरू अनि फेरि जे कुरा भए पनि हामी संशोधनै मान्दैनौँ, कमा फुल स्टपै चाहिँदैन पनि भन्ने लाइन हो तपाईँहरूको?
त्यो हामीले भनेका छैनौँ, हामीले भनेका छौँ यदि त्यो देशको जनहितमा छ, जनताको हितमा छ र त्यसले चाहिँ राष्ट्रलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ भने ती सबै कुराको पक्षमा छौँ। तर त्यसको पनि समय हुन्छ। अहिले चुनावको मौसम हो, चुनावको समय हो, यो चुनावको समय फेरि आउन सक्दैन, तर संशोधनको समय फेरि पनि आउन सक्छ। त्यसो हुनाले चुनावमा असर नपर्ने गरी हामी जाउँ। तपाईँका कुरा जायज छन् भने त्यसलाई कन्भिन्स गर्नुहोस्, चित्त बुझाउनुहोस्, तपाईँका कुराको औचित्य पुष्टि गर्नुहोस्, नेकपा एमालेको पनि विश्वास जित्नुहोस् भन्न खोजेको एक। दोस्रो कुरो, संविधानको एक्सेप्टेबिलिटी बढाउने भन्ने एमालेलाई भड्काउने, एमालेलाई बेवास्ता गर्ने, एमालेलाई पन्छाउने भनेपछि कस्तो किसिमको यो स्वीकार्यताको विस्तार भन्ने कुरा हो भन्नेबाट हामीलाई बडो अचम्म गजब लागिरहेको छ। मधेसमा तपाईँलाई थाहा छ सबभन्दा बढी भोट सिट ल्याएको पार्टी चाहिँ काङ्ग्रेस हो, त्यसपछि नेकपा एमाले हो, यो त थाहा हुनुपर्छ। तेस्रोमा माओवादी हो, यो पनि तपाईँलाई थाहा हुनुपर्छ। सम्भवतः चौथोमा राप्रपा हो कि राप्रपा नै होला, त्यसपछि अरू इन्डिभिजुअल पार्टीहरू होलान्।
त्यसरी अन्डरएस्टिमेट पनि नगर्नुहोस्, मधेसीहरूले पनि केही न केही भोट त ल्याएछ मधेसका दलहरू।
होइन होइन, मधेसी नभन्नुहोस् न, तपाईँ मधेसी भनेर बिगार्नु भएको छ यो होइन होइन न, केही नेता भन्नुहोस्। यो सबभन्दा बिग्रेको कहाँ छ भन्दाखेरि समुदायको नाम लिकन जुन किसिमको राजनीति भइरहेको छ त्यो नै गलत हो।
ओके,
केही पार्टी र केही नेता भन्नुहोस्।
अथवा तपाईँले त्योभन्दा ठुलो स्वरमा यो पनि दाबी गरिरहनु भएको छ कि म मधेसलाई प्रतिनिधित्व गर्छु, म मधेसको नेता हो, म मधेसी नेता हो भन्दै हुनुहुन्छ तपाईँले मैले मर्म बुझिएको छु भन्दै हुनुहुन्छ तपाईँ।
हो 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 हो, बुझेको छु, दावा गर्दैछु म। त्यही धरतीमा जन्मेको, बाबु बाजे बराजेको पालादेखि त्यही जन धरतीमा हुर्किएको, त्यो धरतीका प्रत्येक त्यो 2 नम्बर प्रदेशको प्रत्येक जिल्लामा म वर्षौँ वर्ष बसेको, सिराहा जिल्लामा 2 वर्ष बसेको म जन्मकालमा।
अनि कति धेरै बोल्नु भएको छ त मधेसको मुद्दामा, त्यति धेरै मान्छेले शहादत प्राप्त गरे,
ल यत्र अनि कसले उठायो? 2050 सालमा नै हामीले मधेसको समस्याको बारेमा आवाज उठाउने र म महाभाषा सिद्धाखेरि होइन, त्यो भड्काएको बिडो भड्काएको।
यत्रो धेरै असन्तुष्टि किन त, यत्रो धेरै जुलुस विरोध किन त, किन भड्के त?
ल भड्काउन त के चाहियो र? भड्काउन के चाहिन्छ?
त्यो लाखौँ लाख मान्छे सडकमा आएर देशै फ्रिज गरिदिइरहेछ, त्यसलाई फेरि अन्डरस्टिमेट गर्न मिल्छ र त्यहीँ बसेर तपाईँका नेताहरूको घरमा आगो लगाइदिएछ त्यहाँका मान्छेहरूले।
हिन्दू मुस्लिम भड्काउन कहाँ यस्तो यस्तो तब अनि त्यसो भए हेर्नु नि त, अनि आगो त हामीहरू पनि सुरु गरौँ त्यो अभियान। एमाले सक्दैन, एमाले सक्दैन।
नेताजी, लार्जर तपाईँ त मुलुकको प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू, तर आम मान्छेहरू के भन्छन् भने तपाईँहरूको यो खालको बुझाइ र मधेस केन्द्रित दलहरूको, जसले बढी मधेसवादी दल भन्छन्, मलाई शब्द छान्न पनि अब त गाह्रो भयो, उनीहरूले संविधान संशोधन नगरिकन अगाडि बढ्नै नदिने मुलुकको राजनीति एक किसिमको जुन ढिप्पी छ नि, अथवा तिनको त्यो बुझाइ छ नि, यो दुवैजनाको त्यो अति बुझाइले मुलुकलाई कतातिर लान्छ?
त्यसो हुनाले यो देशको देशबाट चल्नु पर्यो, विदेशबाट चल्न भएन, विदेशी आदेशमा चल्न भएन, विदेशी इसारामा, विदेशी सहयोगमा चल्न भएन।
तपाईँ कसलाई?
आफ्नो नेपाल राष्ट्र नेपाली भनेर ठान्नु पर्यो पहिले, आफूलाई नेपाली देशभक्त ठान्नु पर्यो पहिले। विदेशीहरूको चाहिँ पैसा खाएर, विदेशीहरूको रोटी खाएर, विदेशीहरूको नुन खाएर चल्न भएन, यो पहिलो कुरा त हुनु पर्यो।
तर मेरो प्रश्न के हो भने कहिलेकाहीँ एमाले अलिकति यो प्रक्रियामा अर्को थापे जस्तो त लाग्दैन यहाँलाई?
एमाले प्रक्रियामा अड्को थाप्दैन, तर एमाले केबाट इरिटेट छ भने विदेशीहरू कहाँ धाउने प्रवृत्ति, विदेशी दूतावासमा दिन दहाडे गएर त्यहाँ निर्देशन प्राप्त गर्ने स्थिति, विदेशी यो यसले एमाले एकदम सबभन्दा बढ्ता संवेदनशील त्यस कुराले भएको छ।
ओके, तपाईँले
नेपाली देशभक्तिको भावना भइदिएको भए नेपालको हित र अधिकारको निम्ति लड्ने नेपाली जनताको समग्र मधेस होस्, पहाड होस्, हिमाल होस्, सबैको निम्ति लाग्न सकेको भए एउटा कुरो हुन्थ्यो। मधेसी जनताको हित पनि हुने होइन त्यो, तर विदेशी नागरिकलाई नागरिकता दिने कुरामा चिन्ता, विदेशी भाषालाई यहाँ भित्र्याउने चिन्ता, अरूले खेल्ने मौका पाउनका लागि त्यस्ता कुराहरू आधार प्रदान गर्ने चिन्ताले एमाले बढ्ता चिन्तित बनाएको छ। यो चिन्ता मुक्त भयो भने त बताउनुहोस् हामीलाई, एमालेको विश्वास जित्नुहोस्।
तर यति कन्फिडेन्ससँग भन्दै हुनुहुन्छ कि विदेशी भाषा, विदेशी नागरिकलाई नागरिकता, त्यही हो? ठ्याक्कै भन्नुहोस् त।
खोइ हामीले त्यही सुन्छौँ, अब थाहा छैन, हामीसित वार्ता, मसित वार्ता भएको छैन। हिन्दी भाषाको कुरा सुनिन्छ, पुरै चाहिँ अङ्गीकृतलाई चाहिँ राष्ट्रपति पद बनाउनुपर्छ भन्ने कुरा सुनिन्छ। के हो त्यो कुराहरू? प्रश्न पार्नु पर्यो।
तर एक किसिमको एउटा इम्प्रेसन हो कि अब आफूलाई चित्त नबुझ्दो कुरा आयो भने विदेशीले ल्याएको कुरा भन्ने खालको,
अन्त दिन दहाडे चाहिँ अब यहाँका कतिपय पार्टीका नेताहरू 10चोटि धाएका छैनन् दूतावासमा।
त्यो त तिनले तपाईँहरूबाट सिके होइन र?
छैन, कहिले गर्छु बताउनुहोस् त ल। म दावा गर्छु, मलाई बताउनुहोस्, म दावा गर्छु।
मैले एकजना माधवकुमार नेपालको भन्दा नि प्रवृत्तिको कुरा गरिरहेको छु, नेपाली राजनीतिको प्रवृत्तिको कुरा गरिरहेको छु।
अनि प्रवृत्ति होइन त, एमालेको छैन। एमाले किन जोड्नु छ तपाईँ? एमालेको नेताले गरेको छ भने एमालेको नेता सबैलाई एउटाले एउटा चोरी गर्यो, चोर फेला पर्यो, जम्मै चोर छन् भनिदिने। केही मान्छेले डकैती गरे जम्मै डकैती भनिदिने। केही मान्छेले बदमासी गर्यो सबैले बदमासी गर्यो भनिदिने।
होइन, तर मैले भने नि यो त हरेकले दाबी गर्ने, तपाईँकै सरकारलाई पनि भारतको सहयोगमा बनेको सरकार भनेर त भने नि त भन्न।
होइन, तपाईँ व्यवहारबाट हेर्नुहोस् न त्यो भनेर अनि के पुष्टि गर्न सके? फेरि किन मलाई सलामी दिए त? त्यो साँचो भइदिएको भए किन दिए? किनभने सत्ताबाट हटेको आक्रोश थियो।
तपाईँलाई त एउटा पुस्तक सम्झिन्छु, तपाईँकै पार्टी क्याडर नलेखिएको इतिहास लेख्नु भएको छ राधाकृष्ण मैनालीजीले, उहाँले पनि तपाईँलाई त्यसरी नै ब्लेम गर्नुभएको छ कि तपाईँ यति धेरै भारतको निकटस्थ मान्छे कि तपाईँले 46 सालको आन्दोलनमा भारतीय सेनाको कुरा उठाउनु भएको थियो अरे।
त्यो सेनाको कुरा त कसले उठाउनु, त्यतिखेर हामी भूमिका थियौँ। त्यतिखेर भारतका कोसँग हाम्रो भारतका नेतासँग परिचय थियो भने सिपिआइएमएल बाहेक हामीसँग सिपिएमसम्मको हाम्रो सम्पर्क थियो। भारतको हामीलाई कसले पत्याउने, नेपालभित्र त हामीलाई कसैले चिन्दैन थिए। त्यसैले त्यो सबै हावादारी कुरा हो, उहाँलाई केही पनि थाहा थिएन। उहाँले त त्यो बेलामा उहाँ जेलमा थुनिनु भएको थियो। सबै आन्दोलन हामीले सञ्चालन गरेका थियौँ र त्यो आन्दोलनको सिलसिलामा मैले भनेको कुरा के थियो भने कि हामी त्यतिखेर लाठीहरूसहित जुलुस निकाल्ने योजना बनाएका थियौँ। वीरगञ्जको हाम्रो चाहिँ त्यहाँ मुकामले त्यो योजना बनाएको थियो। यो हाम्रो मुकुन्द नेउपाने त्यसमा हुनुहुन्छ, काशीनाथ अधिकारी हुनुहुन्छ, एक से एक त्यतिखेर चाहिँ हाम्रो लक्ष्मण पौडेलहरू हुनुहुन्छ, स्वयं मदन भण्डारी र मोती ठाउँमा गएका हौँ। त्यस हुनाले इन्डियाको खास गरी सत्ता पक्षको र इन्डियाको त्यसपछि सेनाको त कुनै कुनै कसै कहिले पनि चर्चा चलेको छैन। त्यो सबै वाहियात, झुट, गलत कुरा हो।
तपाईँले अरूलाई लगाएको ब्लेम पनि यसरी नै हाँसी हाँसी सबै वाहियात झुट कुरा भन्न पाउनुहुन्छ नि।
बताए भयो नि त, पुष्टि गरिदिए भयो नि त। मैले यहाँ यस्तो
खैर जे होस्, यो ब्लेम गेम छोडिदिनुहोस्। मेरो प्रश्न के हो भने लार्जर नेपालीको एउटै मात्रै चिन्ता के हो भने,
अनि कसरी ब्लेम गेम? तपाईँ चाहिँ बैठक बस्दा बस्दै दूतावासका मान्छे पुगेको तपाईँ र त्यसपछि निर्देशन दिएको भने पढ्नु भएको छ, तपाईँकै न्युज पेपरमा आएको छ।
बिल्कुल छ, हामीले देखाएका पनि छौँ, तर
अनि त्यो पनि त्यो ब्लेम हो त्यो कि साँचो कुरा, कि साँचो कुरा बोल्न पनि नपाउने कुरा हो त?
होइन, त्यसको अर्थ तपाईँ आजसम्म भारतीय राजदूतावासको परिसरमा कहिले छिर्नै भएको छैन?
एमालेको बारेमा सोध्न र एमालेलाई सोध्नका लागि ए हाम्रो पार्टी अफिसमा बैठक बसेको लागि निर्देशन दिनलाई हामी बोलाउँछौँ, कसैलाई स्वीकार गर्छौँ हामी?
तपाईँ कहिले छिर्नै भएको छैन?
तपाईँलाई सुनौ मैले, सुन्नु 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 सुन्नुहोस्, म तपाईँलाई बताउँछु।
बडी ल्याङ्ग्वेजको कुरा होला,
जब आन्दोलन गरिरहेको बेलामा युरोपियन युनियनले हस्तक्षेप गर्न खोज्यो, गिरिजाप्रसाद कोइरालाजीको निवासमा हामी बसेका थियौँ। हामीले भन्यौँ कृपया यस्ता कुरा नगर्नुहोस्, हामी तपाईँको कुरा स्वीकार गर्न सक्दैनौँ। थाहा छ राजासँग चाहिँ राजाको सम्झौता मानिदेऊ, वक्तव्य मानिदेऊ भनेर भन्न आएका थिएनन्। मलाई फोन गरेर भनेका थिए भारतीय, अमेरिकन, ब्रिटिस र नर्वेजियन, यी चारवटा राजलाई भनेका थिएँ मैले।
त्यो त भन्नुभयो, तर पछि तिनै राजाकामा आवेदन पनि हाल्नुभयो नि तपाईँहरूले प्रधानमन्त्रीको लागि।
के आवेदन त दावा गरेको हो, मेरो हेर्नुहोस् त, पढ्नुहोस् त, गिरिजाप्रसाद कोइराला मेरो बिचमा सल्लाह भएर दावा गरौँ प्राइम मिनिस्टरको हक हाम्रो देखेको त्यो बेलाको के थियो भने प्रधानमन्त्री बन्ने हक हाम्रो हो।
त्यही त,
पार्टीको सिफारिसमा मानिन्छ
दावा त जनतातिर फर्केर गर्दा पनि हुन्थ्यो नि, राजाको दरबारमा किन जानु पर्थ्यो?
होइन? कुरा आखिरमा संविधान राजतन्त्र मानिरहेको बेलामा जनता होइन, जनतातर्फ फर्केर प्रधानमन्त्री भन्न सकिन्थ्यो।
खैर जी होस्, मेरो प्रश्न नेताज्यू, फेरि प्रश्न नै प्रश्न, सरकारले संविधान संशोधनको प्रस्ताव ल्यायो, निर्वाचनका लागि अब एक महिना मात्र बाँकी छ, कसरी लिनुहुन्छ यो संविधान संशोधनको प्रस्ताव अथवा अब कसरी बढिन्छ?
अब त्यो के आउँछ त्यसको आधारमा हुन्छ।
तपाईँले केही थाहा नपाउनु भएको त हुँदै होइन।
विषयवस्तु नहेरिकन यसै भन्न सकिँदैन। विषयवस्तुहरू उपयुक्त छन्, स्वीकार गरिन्छ,
अथवा म तपाईँलाई भनिदिन्छु, हिजोको संशोधनको प्रस्तावमा राष्ट्रिय सभाको निर्वाचन मण्डलमा स्थानीय तहको अधिकार कटौती गरियो, त्यहाँका प्रमुख उपप्रमुखले अब भोट हाल्न पाउने भएनन्, त्यो तपाईँले स्वीकार गर्नुहुन्न।
मानिँदैन, स्वीकार गरिँदैन, त्यसलाई गर्नु।
सरकारले संविधान संशोधनको प्रस्ताव ल्यायो, निर्वाचनका लागि अब एक महिना मात्र बाँकी छ, कसरी लिनुहुन्छ यो संविधान संशोधनको प्रस्ताव अथवा अब कसरी बढिन्छ?
अब त्यो के आउँछ त्यसको आधारमा हुन्छ।
तपाईँले केही थाहा नपाउनु भएको त हुँदै होइन।
विषयवस्तु नहेरिकन यसै भन्न सकिँदैन। विषयवस्तुहरू उपयुक्त छन्, स्वीकार गरिन्छ,
अथवा म तपाईँलाई भनिदिन्छु, हिजोको संशोधनको प्रस्तावमा राष्ट्रिय सभाको निर्वाचन मण्डलमा स्थानीय तहको अधिकार कटौती गरियो, त्यहाँका प्रमुख उपप्रमुखले अब भोट हाल्न पाउने भएनन्, त्यो तपाईँले स्वीकार गर्नुहुन्न।
मानिँदैन, स्वीकार गरिँदैन, त्यसलाई गर्नु।
अच्छा, अब अरू विषयमा जानु परेन, तपाईँले यही कुरा चित्त बुझिसकेन भनेपछि अब संविधान संशोधनको प्रस्ताव के हुन्छ?
त्यसो हो भने हाम्रो समर्थन रहँदैन।
यो संशोधनको औचित्य छैन तपाईँका लागि।
अध्यक्ष उपाध्यक्ष त अधिकार त हिजो पनि थियो राष्ट्रिय सभामा, हामीले चाहिँ चुन्नु गर्दाखेरि त्यतिखेर पनि थियो, आज आएको थप आएको हो, त्यतिखेर पनि थियो। झन् सङ्घीयतामा हुँदैन, सङ्घीयता नहुँदा त्यो अधिकार प्राप्त गरेको थियो भने अवश्य
त्यसो भए अब सिधा भन्नुहोस्, एक थरी संशोधन नगरिकन चुनावमा जाँदै नजाने,
मलाई लाग्छ चुनावमा जान्छन्, मलाई लाग्छ चुनावमा जान्छन्।
तपाईँलाई संशोधन नमान्ने।
किन चुनाव भनेको एउटा प्रजातान्त्रिक प्रक्रिया हो र जनतासँग जोडिएको विषयवस्तुहरू
तर तपाईँहरू साक्षी हुनुहुन्छ नि, यो प्रजातान्त्रिक प्रक्रिया हो, लोकतन्त्रमा यो कुरा हुन्छ, तर योभन्दा अगाडि कसैले चाहेर मात्रै चुनाव नभएका प्रशस्त घटना पनि छन्। समग्र सबै तयार हुनु पर्यो नि चुनावमा जानलाई त, होइन?
होइन। हामी नमान्दा मान्दै पनि 49 सालमा चुनाव भएको हो, तपाईँलाई थाहा छ कि छैन? हामीले अस्वीकार गर्दा गर्दै पनि गिर्जाओले चुनावमा जान्छु, कसले रोक्छ हेर्छु भनेर भनेपछि चुनाव भएको हो। हामीले ल भइगयो त चुनावमा भाग लिन्छु भन्नु पऱ्यो।
त्यो त तपाईँले भन्नुभयो, अहिलेका मधेसवादी दलहरूले त चुनावमा भाग लिन्न भनिरहेछन् नि।
अब भाग लिन्छन्, किनभने राजनीतिमा त्यस्तै हुन्छ, सुरुमा तातेर बोलिन्छ, पछि मिलेर चाहिँ जानुपर्ने स्थिति बन्छ।
कि हाम्रो माओवादी मन्त्रीज्यूले भने जस्तै हो, नेकपा माओवादीका नेता हाम्रो वर्षमान पुन पूर्व अर्थमन्त्रीज्यूले बुटवलमा गएर आमसभामा भन्नुभयो के अरे, यो एमालेलाई चुनावै चाहिएको छैन, यो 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 कार्तिकमा निर्वाचन गर्न पाए हुन्थ्यो भनेर हामीसँगै कुरा गरिरहेछ, अहिले उसलाई निर्वाचनै चाहिएको छैन भनेर भनिदिनु भयो।
त्यस कुरा त हाम्रो स्थायी यो पुरै वाहियात गलत हो भन्ने कुरा त पार्टी स्थायी कमिटीको बैठकबाट हामीले त्यसलाई निन्दा गरेर वक्तव्य जारी गरेकोबाट प्रश्न भइसकेको छ।
त्यस्तै हो। हिजो मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ आफ्नो पार्टीको बैठकमा कि एमालेलाई चुनावै चाहिएको छैन, कङ्ग्रेस एमाले निर्वाचनमा जानै चाहँदैनन् भनेर भनिरहेछ।
त्यो त उहाँले जे पनि बोल्ने उहाँको बानी छ, कुनै जिम्मेवार बोली उहाँले कहिले पनि बोल्नुहुन्न, उहाँको बोलीहरू कुनै पनि भरपर्दो हुँदैनन्, उहाँका व्यवहारहरू भरपर्दा हुँदैनन्, उहाँका वचनलाई सजिलै पत्याउन पनि सकिँदैन। म त पत्याउँदिनँ, किन उहाँले मलाई धेरै वचन दिनुभएको थियो, वचन कुनै पनि पुरा गर्नु भएन। गिर्जावाला वचन दिनुभएको थियो, त्यो पुरा गर्नुभएको छैन। मेरो अनुभवले उहाँलाई पत्याउन गाह्रो छ।
अब अतीतमा कुनै कुरालाई लिएर अगाडि बढ्न चाहने मान्छेलाई त्यही देखाएर अप्ठ्यारो पार्नु पनि त हुँदैन।
अहिले अतीत होइन, अतीत होइन, अतीत होइन, अतीत होइन।
त्यतिखेरको परिस्थिति अर्को थियो, उहाँको पोजिसन अर्को थियो, पार्टीमा उहाँको रोल अर्को थियो होला, होइन?
अहिले प्रधानमन्त्री भइसकेपछि उहाँले दिएका वचन पुरा गर्नुभएको छैन। मैले आफ्नो व्यवहारको आधारमा मूल्याङ्कन गर्ने हो, म अरू कुरा म गर्दिनँ।
तर एउटा भनाइ छ नि, फ्युचर देखिरहेको कसैलाई पास्ट देखाएर ब्ल्याकमेल गर्नु हुँदैन अथवा त्यसलाई
पास्ट होइन, प्रेजेन्टको कुरा गर्दैछु म।
ठिकै छ। तर प्रेजेन्टकै कुरा गर्दाखेरि मलाई यो भनिदिनुहोस् कि अहिलेका यो मुलुकका प्रधानमन्त्रीज्यूले चुनावमा देखाइरहनु भएको प्रतिबद्धता, असन्तुष्टहरूलाई ल्याउन खोजिरहेको एउटा प्रतिबद्धता अथवा चुनावको तयारीलाई कसरी हेर्नु भएको छ?
उहाँमाथि शङ्का छ, उहाँ 10वटा लफडा गर्दै हुनुहुन्छ, चुनावमा सिधै गए हुन्थ्यो। उहाँ चाहिँ नि के गर्नुहुन्छ उहाँको कुराले म त सजिलै पत्याउँदिनँ।
कहाँ लानुहुन्छ हौ देश?
मेरो आफ्नै मेरो आफ्नै मेरो व्यवहारले नै भइसकेको छ।
तपाईँहरू सधैँ यसरी एकअर्कालाई आशंका गर्न थालेपछि
मैले त्यही ढङ्गले लडेरै माओवादीसँग टेरिँदैन भनेको हुँ मैले। ल के गर्नुहुन्छ आऊ, ल के गर्नुहुन्छ आउनुहोस् न भनेकै हुँ मैले, भनेकै हुँ।
होइन। प्रश्न के भने
त्यो बेला प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि फुर्ती देखाउनु भएको थियो।
त्यही त, तपाईँहरू
किनभने सिद्धान्तमा लड्नु अड्नु पर्यो। एउटा
तपाईँहरू पार्टीका ठुला नेताहरूसँग यो किसिमको इगो छ, यो किसिमको मिसअन्डरस्ट्यान्डिङ छ, यो किसिमको अविश्वास छ। तल गाउँमा नेताहरू जो कार्यकर्ताहरू जो छन् उनीहरू उम्मेदवार बन्नलाई प्रचार प्रसार गर्न थालिसके, एक किसिमको माहौल आइरहेछ निर्वाचन होस् भन्ने खालको। अनि यहाँ तपाईँहरूको यो किसिमको इगो छ नेताहरू बिच, यसले देशलाई कता लान्छ?
इगो होइन, यो इगो होइन, इगो होइन, यो सुझाव हो। झुठो नबोल्नुहोस्, बेइमानी नगर्नुहोस्, जे सकिन्छ त्यो कुरोको मात्रै वचन दिनुहोस्। सम्भव नहुने कुरालाई केहीका लागि सिधै बरु भनिदिनु सम्भव छैन, या त्यसको निम्ति चाहिँ बरु वचनै नदिइहाल्नुहोस्, कोसिस गर्छु भने भन्नुहोस्। ठाउँ त अनेक छन् नि बोल्ने तरिकाहरू, बस यति मात्रै भनाइ हो। दोस्रो कुरो, देशको हितमाथि कम्प्रोमाइज नगर्नुहोस्, देशमाथि आघात नपुर्याउनुहोस्, स्वार्थको निम्ति नलागी पर्नुहोस्, निजी स्वार्थलाई केन्द्रबिन्दुमा नराख्नुहोस्, देशलाई माया गर्नुहोस्, देशभक्तिको भावनालाई सबभन्दा उच्च महत्त्व दिनुहोस्। के भन्नु गलत हो?
अलिकति रुटमा जाउँ न त्यसो भए। अक्सर कुनै पनि समस्याको समाधान डायलगबाट आउँछ, छलफलबाट आउँछ भनेर भनिन्छ। तपाईँहरूको एक किसिमको आशय देखिन्छ कि हामीसँग कुनै संवादै छैन, छलफलै छैन, एक किसिमको अडानमा मात्रै एउटा पोजिसन लिएर बसेको मात्रै देखिन्छ एमालेलाई। साँच्चै त्यस्तै हो कि पछिल्लो समय मुलुकको राजनीति समस्या समाधान गर्नका लागि मुलुकका सरोकार राख्ने महत्त्वपूर्ण सबै नेताहरू बसेर अब मुलुकलाई कसरी निकास दिने भन्ने कुनै किसिमको छलफल भएको छ?
अब छैन, समग्रतामा हाम्रो पार्टी अध्यक्षसँग उहाँको 1 to 1 भएको होला, तर त्यस्तो सिरियस कुराकानी भएको छ भनेर उहाँले पनि कहिले भन्नुभएको छैन, गम्भीरताका साथ कुराकानीहरू भएको छैन।
पार्टी अध्यक्षसँग भएको होला, अरूसँग भएको छैन, अथवा सरोकार राख्ने अरू महत्त्वपूर्ण नेताहरूसँग कहिले पनि भएको छैन।
तर उहाँसँग पनि त्यति गम्भीरताका साथ समग्र देशको हितलाई ध्यानमा राखेर कुराकानी भएको भनेर उहाँले रिपोर्ट गर्नुभएको
फिल चाहिँ हुन्छ जनता असाध्यै धेरै प्रताडित छन्,
छैन। फिल हुन्छ, त्यही फिल भएको हुनाले त्यस हुनाले मन पोल्छ, मेरो त मन पोल्छ, भत भत पोल्छ यो व्यवहार देखेर।
हामीसँगै बस्यौँ भने कुनै निष्कर्ष निकाल्न सकिन्छ। कुनै बेला भेट हुँदैन त तपाईँको, अनि बस्ने परिस्थिति नभए पनि इन्डिभिजुअल भेट्दाखेरि
र भनेको छु मैले कतिसम्म भनेको छु भन्दाखेरि मैले उहाँ भारत जाँदाखेरि पनि भनेको थिएँ, यो मध्य पहाडी राजमार्ग र हुलाकी राजमार्गको निम्ति तपाईँ कुरा गर्नुहोस्। चिन जाँदाखेरि मैले त्यही भने, यो पोर्सनमा यस्तो गर्नुहोस्। अस्ति पनि मैले त्योभन्दा पहिले भेट भनेको थिएँ, यसरी भेट हुँदाखेरि तपाईँ मेजर प्रोजेक्ट्समा ध्यान केन्द्रित गर्नुहोस्, यी यस्ता कुराहरूको होइन, अहिले चुनावमा केन्द्रित हुनुहोस्। मैले लोक निर्वाचनको बारेमा चाहिँ हाम्रो सुशील कोइरालाजीलाई भने तपाईँ अन्य कुरामा नलाग्नुहोस्, लोकल चुनाव गरौँ, किनभने देशलाई ठाउँमा पुर्याउने भनेको चुनाव नै हो। यो अरू कुराहरू भनेको त हुँदै गर्छन्, चुनाव भएन भने सबै लठीभद्र हुन्छ।
मैले यसो भने पनि गलत हुन्छ कि या सही हुन्छ? अक्सर तपाईँहरू अधिकांश नेताहरू चाहिँ जनतालाई भ्रममा पार्नलाई सार्वजनिक खपतका लागि एक किसिमको भाषण गर्दै हुनुहुन्छ, तर व्यवहारमा मुलुकप्रति खासै धेरै चिन्तित हुनुहुन्न, जनताप्रति चिन्तित हुनुहुन्न भन्दा सही हुन्छ?
त्यो सही होइन, किन हामी मुलुकप्रति चिन्तित छौँ। त्यसो हुनाले हामीले आफ्नो समयमा या हामीले कुराहरू उठाउँदाखेरि जनताको हित, राष्ट्रको हित हुने कुरा नै उठाइरहेका छौँ। मुलुकको हित हुने कुनै कुरा उठाएका छौँ भने हामीलाई भन्नुहोस्। हामीले जनताका हित विरोधी कुनै काम र व्यवहार गरेका छौँ भने पनि बरु भन्नुहोस्।
होइन, मैले लार्ज समग्र नेताहरूले तपाईँले अहिले एकछिन अगाडि मात्रै यही कुरा काटिरहनु भएको थियो नि।
तर सबै नेता होइन, नेता पनि थरी थरीका छन्, मान्छे पनि थरी छन्। सबै नेतालाई एउटै घानमा नराख्नुहोस्, सबै पार्टीलाई एउटै घानमा नराख्नुहोस्, राम्रो नराम्रो छुट्याउनुहोस्, असल बेजारलाई छुट्याउनुहोस्।
ठिक छ, तपाईँ यो संविधान संशोधनको प्रस्तावलाई अगाडि बढ्न नदिँदा नदिँदै पनि चुनाव हुन्छ भन्ने विश्वस्त चाहिँ हुनुहुन्छ।
संविधान संशोधनका कुराहरूलाई यदि त्यो उचित छन् भने बेग्लै कुरा भने साथी राखेर भए पनि भविष्यमा त्यसबारेमा अझै राम्रो गहन छलफल गरेर कसरी त्यसलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा गरेर जानुपर्छ। अहिले त्यसैमा अल्झिने काम गर्नु हुँदैन र चुनाव गर्न सकिन्छ, चुनाव हुन्छ र चुनावमा सबै सहभागी हुन्छन्।
के छ तपाईँहरूको चुनावी तयारी? गठबन्धन कोसँग गर्दै हुनुहुन्छ?
राम्रो छ, हाम्रो चुनावी तयारी राम्रो गइरहेको छ, देशव्यापी रूपमा माहौल राम्रो भएको छ। अब सबै ठाउँमा कमिटीहरू चाहिँ गठन पुनर्गठन भइरहेका छन्, उम्मेदवारको चयनको निम्ति व्यापक चर्चा परिचर्चा चलिरहेको छ।
इन्ट्रेस्टिङ। गठबन्धन कोसँग गर्दै हुनुहुन्छ? तपाईँको पार्टी अध्यक्ष धेरैसँग भेट्दै हुनुहुन्छ राष्ट्र,
अब छैन त्यसो गठबन्धनको अहिलेसम्म ठोस कुरा आएको छैन। लोकल कहीँ भइयो भने लोकल कुरा मात्रै भयो, होइन केन्द्रीय रूपमा कुनै गठबन्धनको निम्ति अहिलेसम्म पहल भएको छैन।
तर तपाईँको पार्टी नेता अध्यक्षज्यू चाहिँ अरू धेरै राप्रपा अथवा मजदुर किसान पार्टी
त्यस्तो खास त्यस्तो ठोस कुरा भएको छैन।
त्यस्तो केही छैन।
भनेपछि जो कोहीसँग पनि लोकल्ली तपाईँको जो कोहीसँग पनि हुनसक्छ।
यदि हुनसक्छ, माथि पनि हुनसक्छ, कुराकानीहरू भयो भने, कुरा मिल्यो भने।
ओके, सरकारले दुई चरणमा गर्न खोजिरहेछ नि निर्वाचन, त्यसले तपाईँहरूलाई केही फरक पर्छ?
एक चरणमा गर्ने भनिसकेको छ, अब दुई चरणमा यो भनेर यो तमासा गर्ने काम गर्नु हुँदैन।
तमासा सरकारले कि तपाईँहरूले गरिरहनु भएको छ?
उहाँले किन उहाँले एक चरणको पहिले घोषणा गरेको होइन? हामीले गरेका हौँ, हामीले गरेका हौँ, तमासा उहाँले गरेको होइन। अनि एक चरणमा किन गर्न सकिन्छ?
हो, तर एउटा असन्तुष्ट पक्षले निर्वाचन हुन दिँदैनौँ, भाँड्छौँ भनेर सिधा भनिरहँदाखेरि तपाईँ अस्ति आमसभा गर्न नसकेर फर्किएको ठाउँमा चुनाव हुन दिन्न भनिरहेछ त्यहाँ कसैले भने त्यो असन्तुष्टवालालाई त फेरि लिएर आउनु पर्यो।
एक चरण त्यसो हो भने भन्छ भने अनि उहाँले 5 नम्बर प्रदेश किन होइन, त्यो तपाईँ 5 नम्बर अनि 5 नम्बर प्रदेश किन जोड्नुहुन्छ त्यहाँ? तपाईँ 5 नम्बर प्रदेश तपाईँले जोड्नुपर्ने के आवश्यकता थियो? तपाईँलाई 2 नम्बर प्रदेशमा समस्या परिरहेको छ भने 2 नम्बर प्रदेशको बारेमा यो भन्न खोजेको हो, सम्भावित यस्तो समस्या देखेर भन्नु पऱ्यो नि। पहिले सोचेर तपाईँले किन गर्नु भएन?
होइन, त्यो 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 पास्टको कुरा गर्नु हो भने त हामीसँग पनि प्रश्न छ, तपाईँले संविधान जारी गर्ने बेलामा ती अहिले असन्तुष्टवालाले किन तपाईँले बाहिर पार्नु हो भन्ने त्यो पास्टमा छोडिदिनुहोस्।
पारेकै छैन नि, पारेकै छैन। तपाईँ सबैलाई सन्तुष्ट पार्न सक्नुहुन्छ? भारतमा कति पर्सेन्टले पास गरे थाहा छ संविधान?
होइन, ठिक छ, तर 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 हाम्रो आशय के हो भने
होइन थाहा छ? भारतमा जम्मा 65%ले, 66 67% पनि होइन। अमेरिकामा कति प्रतिशतले?
नेताज्यू, तर त्यही अमेरिकामा र त्यही भारतमा यति धेरै पटक संविधान संशोधन भइरहेको छ, तपाईँलाई यो मुलुकमा संविधान संशोधन गर्न किन गाह्रो भइरहेछ त?
55%ले। हामी पनि गरौँला नि, हामी पनि गरौँला नि त, हामी आउने वर्षहरूमा गर्दै जाउँला नि, कतिवटा गर्नुपर्छ।
त अहिले गर्न किन समस्या? अहिले गर्दाखेरि तपाईँले चुनाव गर्न सजिलो हुन्छ, अस्ति जस्तो दुनियाँ अब नागरिकको ज्यान जाँदैन।
किन गर्नु पर्यो? होइन, त्यसो होइन, संशोधन गरौँ त। त्यसो भए के के संशोधन गरौँ भन्दाखेरि नागरिकताको खुकुलो प्रावधानलाई टाइट गरौँ। यो जो पनि आएर नेपालमा नागरिकता पाउने व्यवस्थालाई चाहिँ हामी कन्ट्रोल गरौँ। किन चाहियो हामीले बाहिरको नागरिकहरू यहाँ? हामीले टाइट गर्नु छ भने हामी यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीलाई हामी प्रत्यक्ष निर्वाचितमा त कमसेकम अप्पर हाउस यो तल्लो सदनमा तय गरौँ त हामी त्यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जाउँ त हामी। एमालेका पनि त फरक विचारहरू छन् नि। एमालेको विचारको कुनै अर्थै नहुने, अनि त्यसपछि कसैले भनेको मात्रै सबै थोक हुने भन्ने कुरा हुन्छ र?
सीमाङ्कनमा पनि त्यस्तै त पोजिसन होला तपाईँहरूको।
कुन सीमाङ्कन पनि अब कतिपय कुराहरू यो चाहिँ स्थानीय तहहरूको बारेमा पनि अब मिलेको छैन, त्यो मिलाउँदै जानुपर्छ पछि गएर। एउटा बनाएको छ गाउँपालिका, त्यसपछि बिचमा अर्को छ, अर्को त्यसपछि जम्प गरेर उही नगरपालिका गाउँपालिका अर्कोतिर बनाएको छ। यी यस्ता कतिपय नमिलेका कुराहरू त धेरै छन्, संविधानमा मिलाउनु पर्ने कुराहरू पनि धेरै छन्, तर त्यो गर्ने पनि समय हुन्छ, त्यो समयमा गर्ने हो।
ओके, चुनावमै आउँ फेरि, जानु त छँदैछ चुनावमा, सबैले चाहना गरेको कुरा पनि हो। कसलाई प्रतिस्पर्धी देखिरहनु भएको छ? प्रतिस्पर्धा कोसँग तपाईँहरूको योपालि चुनाव?
नेपाली कङ्ग्रेस
तपाईँहरूलाई नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले, पूर्व प्रधानमन्त्री देउवाजीले चाहिँ अथवा पार्टी सभापति देउवाजीले चाहिँ यो उही मधेसी पहाडी बिच द्वन्द्व बढाउने, राष्ट्रियताको नारा चर्को लगाउने,
उहाँको त्यो अभिव्यक्तिलाई अस्तिको स्थायी कमिटीको बैठकले खेद व्यक्त गरेको छ, भर्त्सना गरेको छ। त्यो गलत कुरा हो।
तर व्यवहार त के भयो त्यो बैठकले?
नेकपा एमाले त्यस्तो गर्दैन, एमाले एकदम सम्मान गर्छ, प्रत्येक समुदायलाई सम्मान गर्ने पार्टी नेकपा एमाले हो। मधेसी समुदायलाई सम्मान गर्छ, थारू समुदायलाई सम्मान गर्छ, मुस्लिम समुदायलाई सम्मान गर्छ, दलित समुदायलाई सम्मान गर्छ, आदिवासी जनजातिलाई सम्मान गर्छ, महिलाहरूलाई सम्मान गर्छ, सबै वर्ग र तहका जनतालाई आफ्नो ठाउँमा खेलेको राम्रो भूमिकाको निम्ति सम्मान गर्छ। अझ मधेसी समुदाय त देशभक्त नेपालीको रूपमा मान्दछ, उनीहरूप्रति कसैले आशंका गर्छ भने त्यसलाई घोर नेकपा एमाले विरोध गर्दछ। त्यसो हुनाले एमालेको धारणालाई बुझ्नु छ भने एमालेसँग भेट्नुहोस्, कुराकानी सुन्नुहोस्, एमालेको विश्लेषण त्यसको आधारमा गर्नुहोस्।
तर त्यो नेकपा एमाले चाहिँ अहिले कस्तो छ? एमाले नै भएर बसिया छ कि त्यहाँभित्र पनि प्रशस्तै विवादहरू चुलिँदैछ? निर्वाचन लाग्न थालेपछि त फेरि त्यहाँ पनि बडो महत्वाकांक्षा बढ्छ नि, होइन?
होइन, जिउँदो पार्टीमा त भइहाल्छ नि, छलफल हुन्छ, बहस हुन्छ, यदि अनुचित कुरा भएका छन् भने त्यसलाई सुधार हुन्छ, सुधार गरिनुपर्छ।
तर यति यति जीवन्त छ कि पुरै छतासुल्ल हुन्छ नि त्यो फेरि।
एमाले त्यो छताछुल्लो त आजको दुनियाँमा यो कुनै चिज बाँकी रहँदै रहँदैन, सबै थोक पारदर्शी छ,
अनि त्यो जीवन्तता बढ्दै गयो भने पार्टी फुट्न पनि सक्छ नि फेरि।
त्यो फुट्दैन। नेकपा एमाले
खैर जे होस्, कस्तो खालको लबिङ छ आफ्ना पक्षका साथीहरूले उम्मेदवारी बन्न पाउन् अथवा उम्मेदवारी दिन पाउन् भनेर?
हाम्रो पक्ष त्यो पक्ष भन्ने होइन, विधि विधानको आधारमा चल्ने हो, योग्य र सक्षम व्यक्तिलाई दिने हो, जो सम्भावित रूपमा बढी जित्ने सम्भावना हुन्छ उसलाई हामीले स्थान दिने हो। यहाँभित्र मेरो भन्ने होइन, राम्रो खोज्ने कुरा।
तपाईँ आफै पनि हुनुहुन्छ के अरे समितिमा, होइन?
यो विवाद मिलाउनलाई?
हजुर, काठमाडौँको सन्दर्भमा।
ओके, कसरी एस्योर गर्नुहुन्छ जेन्युन राम्रा उम्मेदवारले टिकट पाउँछन् भनेर, कि न कि कसैको निकट कुनै कसैले पाउँछ भनेर?
त्यसको निम्ति त एउटा कमिटीले त्यसमा मापदण्डहरू केही सारिएको छ, त्यो कमिटी मापदण्डलाई पनि ध्यानमा राख्नु पर्यो। त्यसपछि यदि कुनै त्यसबारेमा गम्भीरताका साथ अझै पुनर्विचार गर्नुपर्ने छ भने त्यो माथि केन्द्रले केही अधिकार राखेको छ, त्यसले तय गर्नेछ।
भनेपछि तपाईँहरूको त्यो एमालेको निर्णय प्रक्रिया पारदर्शी नै हुन्छ अथवा प्रजातान्त्रिक हुन्छ, वैज्ञानिक हुन्छ भन्ने कुरामा तपाईँ आशा मात्रै गरेर कहाँ हुन्छ, विश्वस्तै हुनु पऱ्यो नि यति कुरामा।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ। होइन, आशा गरेपछि त पनि विश्वास बढ्छ। पहिले आशा गर्नुहोस्, त्यसपछि नै विश्वास बढ्छ।
नडाँटिकन भन्नुहोस्, तपाईँ कति सन्तुष्ट हुनुहुन्छ पार्टी अध्यक्षको काम कारबाहीबाट,
अहिले त्यो बारेमा अहिले चुनावको बेलामा बोल्ने बेला होइन, यो समयमा, यो कुसमयमा बोल्नु हुँदैन यस्ता कुराको बारेमा।
उहाँको भूमिकाबाट कतिको व्यस्त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? होइन, तर अलिक तर तपाईँका कार्यकर्ताले पनि त एक किसिमको
होइन, त्यो भए पनि अहिले यो ठाउँको ठाउँ, समयको समय बोल्नु हुँदैन।
विश्वास लिनु पऱ्यो नि।
समयमा कोइलीले पनि समयमा मात्रै कुहु कुहु गर्छ, या अरू कसैले पनि समयमै रुन्छ, या समयमै कसैले गीत गाउँछ। समय हुनु पर्यो, त्यसको आधारमा गीत गाउने, रुने, कराउने सबै थोकहरू समयमा हुन्छन्। समय र ठाउँलाई ध्यानमा राख्नुपर्छ।
हो, धेरै मान्छेको टिप्पणी चाहिँ अब माधवकुमार नेपालजीको टिमलाई चाहिँ अलिक बढी पेलान्छ अथवा अलिक बढी त्यति धेरै इन्टरटेन गरेका छैनन् ओलीजीको टिमबाट भन्ने।
त्यो सबै हामी बसेर छलफल गर्ने भन्ने कुरा भएको छ, बसेर छलफल हुन्छ।
ए अलिअलि छलफल चाहिँ भएको छ त्यसरी, यो नगरौँ भनेर।
भएको छ। वामदेव गौतमजी कार्यवाहक अध्यक्ष भएर उहाँले चिन्ता राख्नु भएको छ, भीम रावलजीले चिन्ता व्यक्त गर्नुभएको छ।
ए ओके, एक किसिमको पार्टीभित्र केही जेन्युन त्यस्ता नेताहरूलाई, कार्यकर्तालाई एक किसिमको फियर पनि छ, कदम कदाचित त्यस्तो भइहाल्ला कि भन्ने।
एउटा राम्रो ढङ्गले जाउँ। छ।
हुन त अब ओलीजीलाई अलिक बढी नै देवत्वकरण गरिरहेछ भनेर भन्ने पनि टिप्पणीहरू छ। एक किसिमको देवत्वकरण गर्ने चलन छ नि नेपालमा नेताहरूलाई।
अब त्यो मैले अघि भनिहालेँ, त्यो ठाउँ र समयको कुरा आउँछ, त्यसबारेमा हामीले समीक्षा गर्नुपर्ने हुन्छ। जहाँ पनि
ओके, अब म आउँछु त्यसमा। मलाई तपाईँलाई सोध्न मन लागेको अलिक बढी चिन्ता चाहिँ मुलुककै हो। तपाईँ मुलुकको एउटा वरिष्ठ नेता, अझ अलिक अतीततिर सम्झाउन खोज्यो भने मुलुकको पूर्व प्रधानमन्त्री, विशेष गरी तत्कालीन नेकपा माओवादीले हिंसात्मक जनयुद्ध गरिरहँदाखेरि शान्ति प्रक्रियामा ल्याउनलाई तपाईँको महत्त्वपूर्ण भूमिका रह्यो, ठुलो भूमिका रह्यो नि गिरिजाप्रसाद कोइरालासँगै तपाईँको पनि। त्यस्तो लाग्दैन अहिले एमालेको पोजिसनले अथवा राजनीतिले गति नलिरहेको बेलामा जनआन्दोलनबाट एउटा जुन प्राप्त गरेको उपलब्धि छ त्यसलाई रक्षा गर्न सकिँदैन कि भन्ने किसिमको केही चिन्ता हुँदैन अथवा त्यस्तो अब मेरो केही भूमिका हुनुपर्छ जस्तो लाग्दैन माधवकुमार नेपालज्यू?
समय आउला,
कि घर किसक्यो?
घर्की पनि रहेको छ। किनभने हामी सम्पूर्ण रूपमा हाम्रो ध्यान आर्थिक विकासमा केन्द्रित हुनुपर्ने। संसारका अरू देशहरूको ध्यान विकास, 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 उत्पादन, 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 समृद्धि, समृद्धि, समृद्धिमा गएको छ। हाम्रो पनि ध्यान त्यहीँ जानुपर्ने हो। तर हामी आर्थिक विकासका कुराभन्दा पनि राजनीतिका कुरामा अल्झिएका छौँ। हामी कर्तव्य पालन गर्ने कुराभन्दा पनि अधिकारका गीत मात्रै गाइरहेका छौँ। हामी अब चाहिँ यत्रो चाहिँ हाम्रा जनताहरूको गरिबी, अभाव, बेरोजगारीदेखि लिएर सबै अशिक्षा, अस्वास्थ्य, स्वास्थ्य भनौँ, रोग व्याधिदेखि लिएर अनेकले पिल्सिएका जनताका समस्यामा हाम्रो ध्यान केन्द्रित हुनुपर्नेमा या समाजमा भएका अनेकौँ किसिमका अनुचित कुराहरूलाई सुधार गर्नुपर्ने कुरामा, सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणमा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने कुरामा हामी उही पुरानै कुरामा अल्मलिएकै छौँ। अब यसबाट हामी मुक्त हुनुपर्छ र यो देशलाई कसरी अघि बढाएर लान सकिन्छ त्यो भावनाका साथ अगाडि बढ्नु जरुरी
केही केही कुराले छुँदो रहेछ। तपाईँ अघि जुन एउटा पोजिसनमा अडानमा जुन चर्को बोली बोलिरहनु भएको थियो, एक्कासी तपाईँलाई मैले अतीत सम्झाउँदाखेरि तपाईँको भूमिकाका बारेमा कुरा गर्दाखेरि मलिन भयो जिम्मेवारीको कुरा गर्दाखेरि आवाज सानो भयो, अलिक गम्भीर हुनुभयो, छोयो।
छ।
सबभन्दा बढी के कुराले पोल्छ तपाईँलाई आजको राजनीति देख्दाखेरि?
सबभन्दा बढी पोल्दछ देशभक्तिको भावना कम भएको देख्दा,
देशभक्तिको भावना अहिले नेतृत्व गर्ने कुनै पनि नेताहरूमा कमी भएर गएको छ।
कम भएको छ। र देशभक्तिको भावना कम हुने बित्तिकै जनताप्रतिको जिम्मेवारी बोध घट्छ। किन देश अनि जनता आउँछन्।
अनि जनता सँगसँगै देश हुन्छ, जोडिएको अन्तर सम्बन्धित कुरा हुन्छ। त देशलाई नै माया नगर्ने हो भने, जनताप्रतिको जिम्मेवारी बोध नै नगर्ने हो भने अनि नेताहरूको पार्टीहरूको उपादेयता के भन्ने प्रश्न खडा हुन्छ। त यसले मलाई पनि पोलिरहेको हुन्छ।
के छ त उपाय? अब यो राजनीतिक स्थायित्व कायम गर्नुको लागि अघि हामीले कुरा गरे जस्तै एउटा डायलग मात्रै हो अथवा तपाईँले अघि चिन्ता गरे जस्तै बाहिरी हस्तक्षेप अत्याधिक धेरै बढेर गएको हो?
म बाहिरी देशहरूलाई भन्न चाहन्छु कि नेपालको मामिलालाई आफै नेपालीलाई हल गर्न दिनुहोस्। तपाईँहरूले चाहिँ यो धेरै नेपालको मामिलामा हात हाल्ने, हस्तक्षेप गर्ने काम नगर्नुहोस्। यसले नेपालीहरूको मन र दिल मन जित्न सक्नुहुन्न, विश्वास जित्न सकिँदैन।
तपाईँहरूले नै प्रयोग गर्ने शब्द छ नि त्यो, साँचै उनीहरूसँग छ त नि, ल्याउन सकिन्छ अथवा तपाईँहरूसँग साँचो छ?
साँचो उनीहरूको हातमा छैन, हामीले हुँदाखेरि त हाम्रै हातमा थियो। म प्रधानमन्त्री हुँदाखेरिको अनुभव, केपी ओली प्रधानमन्त्री हुँदाखेरिको अनुभव, झलनाथ खनाल प्रधानमन्त्री हुँदाको अनुभव, मनमोहन अधिकारी प्रधानमन्त्रीको हुँदाको अनुभवमा हामीले त्यो साँचो अरूको हातमा छ भने हामी लाग्दैन। आँट आफूमा हुनुपर्छ। आफूमा आँट छ भने त्यो अरू कसैले चाहिँ तपाईँलाई चाहिँ केही बिगार्न सक्दैन।
म एउटा पोजिटिभ नोटमै अन्त गर्न चाहन्छु यो सो। प्रायः जस्तो जतिसुकै बहस गरे पनि तपाईँ घडी हेर्दै हुनुहुन्छ, महत्त्वपूर्ण समय दिइरहनु भएको छ। यो अन्तिम प्रश्न कि एउटा भनाइ छ नि, लिङ्कनको भनाइ छ नि, लोकतन्त्र भनेको जनताको हो अथवा जनताका लागि हो अथवा जनताहरूका लागि जनताद्वारा गरिने शासन पद्धति हो भनेर भन्छौँ। जनताले त्यो फिल त गरेका छैनन् जस्तो लाग्छ, दुई चारजना तपाईँहरू टाउकेहरू बाहेक। कहिले को टाउके कहिले को टाउके, अहिले तपाईँ म हुन्न छैन भने जस्तै गर्दै हुनुहुन्छ।
अब जनता त जनताले पनि गरिरहेका छन्, नगरेको होइन। तर रिप्रेजेन्टेटिभ सिस्टम, निर्वाचनको सिस्टम बस्यो भने जनताले आफ्नो ठाउँमा आफ्नो अधिकारको प्रयोग गर्ने हुन् र जनताले अधिकारको प्रयोग गर्ने भनेको स्वाभाविक रूपमा सङ्गठनहरूको माध्यमबाट हो, जनप्रतिनिधिहरूको माध्यमबाट हो।
बिल्कुल।
त्यसो हुनाले जनप्रतिनिधि व्यवस्थालाई बलियो बनाउनुपर्छ, राजनीतिक पार्टीहरूलाई दह्रो बनाउनुपर्छ र त्यसपछि बल्ल एउटा सङ्गठित प्रयास अगाडि बढ्न सक्छ। किन इन्डिभिजुअल प्रयासले मात्रै पुग्न सक्दैन, त्यसमा सामूहिक प्रयासको आवश्यकता पर्छ।
त्यसका लागि 20 वर्ष करिब 19 वर्ष पुरा भएर 20 वर्ष लाग्दै गर्दाखेरि यतिको लामो समय पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनमा यो असन्तुष्टलाई पनि ल्याउन त अलिकति उद्धारै हौँ, कहाँ कति छलफल गरौँ, यिनलाई सम्बोधन कहाँ गर्न सकिन्छ यो संविधान संशोधनमा भनेर त्यो एकदम धर्मशास्त्र जस्तो गरेर अथवा संविधान त संशोधन हुने कुरा हो नि, कमै फुलस्टपै संशोधन नगरौँ जस्तो गरेर त्यो जुन टसको मस गर्नु भएको छैन नि अडान, त्यहाँबाट अलिकति फ्लेक्सिबल हुने सम्भावना छ एमालेको।
राम्रा अनि त्यो तपाईँहरूलाई थाहा छ कि छैन, दुईवटा संशोधन भए। संशोधनको विषयवस्तु हेर्नुहुन्छ भने त्यसमा कुनै तात्विक फरक थिएन, यत्तिकै न्यु खोज्न खोजिएको थियो र त्यो संशोधनले पनि धेरै समस्या खडा गर्यो। धेरै मित्रहरूले आएर मसँग भने, हेर्नुहोस् यसमा खास फरक छैन, तर यो प्रतिष्ठाको विषय बनेको छ, फेस सेभको निम्ति यति मानिदिनुहोस् न भनेर भन्नुभयो। मैले हेरेँ, फेस सेभको निम्ति हो भने ठिक छ भनेर मैले भने। त्यसो हुनाले आफ्नो नेताहरूलाई सम्झाइदिनुहोस् भनेर नेताको बिचमा छलफलको विषय बन्यो। अनि ल सुशील कोइरालाजीले ल्याएको संविधान संशोधनको दुईवटा प्रस्तावलाई हामी समर्थन गरौँ भनेर हामीले तय गऱ्यौँ र त्यही चित्त बुझाउन र अब फेरि कुरा यस्ता उठ्दैनन्, अब यही हो अहिले, अब चुनावभन्दा पहिले यो कुरा उठ्दैनन् भनेर मलाई वचन दियो। वचन दिनेहरू कहाँ हराए थाहा छैन, मलाई वचन दिएका हुन्, मलाई म साक्षी छु।
किस्ताबन्दी जस्तो भएको छ होइन, किस्ताबन्दी जस्तो,
अनि त्यसपछि यो चाहिँ गरेर पनि हुँदैन, त्यसपछि यो कहाँ कहाँ पुर्याउन खोजेको यो देशलाई, कि देशलाई बर्बाद पारेर छाड्छु भनेर सोचेको हो कि
फेरि थप फेरि थप फेरि थप फेरि थप फेरि थप नहोला। त्यो हदसम्म नसोचौँ। हाम्रो त विश्वास छ
होइन? होइन छ, किनभने मैले सुन्छु, जबसम्म सिङ्गो तराईलाई टुक्र्याइँदैन तबसम्म मान्दैन भनेको त सुनिरहेको छ।
कि जनताका प्रतिनिधिहरू अथवा
त्यही पनि तपाईँहरू ध्यान दिनुहुन्न,
कसले भन्छन् त्यसरी,
किन नाम लिने मान्छेको बोलिरहेका छन्, खुलेआम बोलेका छन्, होइन न बाहिर प्रेसमा बोलेका छन्, पुरै तराईलाई अलग नगरेसम्म मान्दैन।
तपाईँहरूको गोप्य बैठकहरूमा भन्छन् होला। बचाउनुहोस् न देशलाई, देशलाई बचाउनुहोस्, तपाईँहरूको भूमिका छ, तपाईँहरूको काँधमा छ।
त्यसो हुनाले हामीले भनिरहेका छौँ कि विदेशी राष्ट्रलाई भनिरहेका छौँ, कृपया नेपालप्रति सद्भाव राख्नुहोस्, नेपालको विषय नेपाली जनतालाई छोडिदिनुहोस्।
हुन्छ माधवकुमार नेपालज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।